यति बेला हामी इलेक्सन एक्सप्रेस अन्तर्गत विराटनगरमा छौँ। विराटनगरमा आज म विशेष गरेर कोशी प्रदेशको बारेमा नेपाली कङ्ग्रेसको अहिलेको निर्वाचन माहौल कस्तो छ र उम्मेदवारहरू कसरी भिडिराखेका छन्, प्रतिस्पर्धा कस्तो छ, जनताको मत कस्तो छ, उनीहरूको मन कस्तो छ र कङ्ग्रेसप्रति बुझिने धारणा कस्तो छ, यसबारेमा र केन्द्रमा हिजो मात्रै सार्वजनिक भएको घोषणापत्रको बारेमा चर्चा गर्नेछु। निर्वाचन आउँदै गर्दा दलहरूले घोषणापत्र सार्वजनिक त गर्छन्, शब्दहरू मिठा राख्छन्, तर त्यसको कार्यान्वयनको पक्ष निकै फितलो छ। यो 35 वर्षको अवधिमा गरिएका घोषणा पत्र अनुसारका कामहरू कार्यान्वयन भएका छन् त भन्ने प्रश्नहरू पनि अहिले आम मतदाताले सोधेको अवस्था छ। आज म नेपाली कङ्ग्रेसका नेता, कोशी प्रदेशका तात्कालीन सीएम केदार कार्कीसँग कुराकानी गर्नेछु। स्वागत छ केदार सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
निर्वाचन कतिको लागेको छ?
निर्वाचन त अब नजिकिसक्यो होइन, घर दैलो मात्रै नभएर कोणसभा र निर्वाचन चाहिँ अलिक आक्रामक रूपमा अब सुरु भयो निर्वाचन। र मतदाताहरूलाई रिझाउने काममा या मतदाताहरूलाई आफ्ना कुराहरू राख्ने काममा अहिले चाहिँ बढीभन्दा बढी घर घर चाहिँ मलाई लाग्छ अब सबै घरमा चाहिँ कुनै न कुनै पार्टीका मान्छेहरू निर्वाचनको एजेन्डा लिएर घरमा छिरिसक्नु भयो।
घरमा त छिरिराख्नु भएको छ, तर मतदाताको मन बुझेर छिर्नु भएको छ कि त्यसै नमस्कार गरेर छिर्नु भएको छ?
अब यस्तो हो, मन बुझेर त छिर्ने होइन, मन बुझ्नलाई छिर्ने हो र मन पगाल्नलाई छिर्ने हो। त्यस कारणले गर्दाखेरि मन बुझेर छिर्यो भने त के हुन्छ नि, त्यो त फेरि हामी त यसले भोट दियो यसले दिएन भन्ने हुँदैन। गोप्य मतदान भनेको के हो हामीले बुझ्नु पऱ्यो के हो भने अहिले चाहिँ के फेसन आयो भने पहिले फोरकास्ट गरिदिने, मत यति छ, यति छ, यहाँ यति छ, यो चोकमा यति भयो भनेर। त्यो चाहिँ के भन्छ नि तपाईँलाई चाहिँ त्यो हावा कुरा र फोस्रा गफको के भन्छ भने बढी तान्ने भयो। मतको त के भन्छ भने मन र मत भनेको चाहिँ मन मान्छेको भित्र हुन्छ, मत भनेको मतपेटिकाभित्र हुन्छ। त्यो न गोप्य मतदान किन राख्नु त? त्यही घर घर गएर के भन्छ यति भयो भनेर त जनगणना जुन हामी गर्छौँ नि होइन, जनगणना गरे जस्तो यति रहेछ, यति रहेछ, यति रहेछ भने निकाले भइहाल्यो नि, किन गर्नु पर्यो? त्यस कारणले मन पगाल्नलाई छिर्ने हो। त्यो मन पगालेको कुरा पनि उहाँहरूले भन्नुहुन्न। त्यो चाहिँ कहिले भन्नुहुन्छ भने त्यो एउटा गोप्य रूपमा उहाँले छाप, स्वस्तिक छाप हान्नुहुन्छ र छ्याप्पै बाकसमा हालेपछि त्यो निस्केपछि मन थाहा हुन्छ।
मन थाहा हुन्छ भने त्यसो भए
त्यो पनि यसले हो भने थाहा हुँदैन। त्यसले यसले हो भने थाहा भयो भने जितेको मान्छेले के हुन्छ, पूर्वाग्रही हुन्छ, पूर्वाग्रही हुन्छ। त्यस कारणले एक्सपोज गर्नुहुन्न भनेर गोप्य मतदान भने हो।
त्यसो भए म अहिले मोरङकै कुरा गर्छु नि त तपाईँसँग।
प्लिज
जनता मतदाताको घर दैलोमा जाँदा, मन बुझ्दै जाँदा र मन पगाल्ने रणनीति अपनाउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको कुरा गरौँ, के भनेर मन पगाल्दै हुनुहुन्छ?
यो हेर्नुहोस् होइन, अहिले चाहिँ एजेन्डा भन्दा पनि यो विषम परिस्थितिको के भन्छ निर्वाचन हो अहिलेको।
एजेन्डा के छ?
यो चाहिँ के भन्छ भने तपाईँलाई चाहिँ नेचुरल्ली 9 महिनामा हुनुपर्ने बच्चा चाहिँ होइन 7 महिना पनि 6 महिनामा चाहिँ अपरेसन गरेर निकाल्नुपर्ने बच्चा, त्यसमा पनि तपाईँलाई चाहिँ के भन्छ त्यो बच्चालाई पनि अब म्याच्योर्ड बनाउनलाई अझ सिसामै राखेको अवस्था छ। यो निर्वाचन चाहिँ होइन सिसा त्यो एनआइसियुमै एकदमै त्यसलाई त अझ के भन्छ एनआइसियुमा त तपाईँलाई उसमा पनि राखिन्छ, त्यो के 9 महिनामा जन्मेको बच्चा पनि राखिन्छ होइन, या 7 महिना जन्मेको, त्यो चाहिँ 6 महिनालाई चाहिँ अझ त्यसलाई रुवाले नै बेरेर राख्नुपर्ने अवस्थाको यो अहिलेको सिचुएसन हो।
आइसियुमै भनौँ न, एनआइसियुमै राखेको छ।
त्यस कारणले गर्दाखेरि के हो भने यो सिचुएसन चाहिँ विकास र के भन्छ भने समृद्धिको भन्दा पनि अहिले चाहिँ लोकतन्त्र र के भन्छ भने संविधान कार्यान्वयनको अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको होइन, राष्ट्रभित्रको पनि कसरी सम्बन्ध कायम राख्ने र अन्तर्राष्ट्रिय सम्बन्ध पनि हामीले के भन्छ बिग्रियो होइन, विभिन्न कोणहरूबाट बिग्रियो। अहिलेको के भन्छ भने तपाईँलाई चाहिँ हामी प्रधानमन्त्री हुन्छु भन्ने मानिसहरूको के भन्छ तपाईँले हेर्नुभयो भने जो उम्मेदवार हुँ भन्ने, प्रधानमन्त्री भावी हुन सक्छु भन्ने आँट हिम्मत भएका धेरै मानिसहरूले अहिले के गर्दैछन् भने विदेशीहरूलाई गाली गर्ने होइन, जसले चाहिँ के भन्छ विदेशलाई गाली गर्ने भन्दा पनि विदेशलाई चाहिँ सन्तुलन कसरी राख्न सकिन्छ भन्ने एजेन्डा नभइकन होइन, विदेश नीति होइन, विदेश नीतिमा कुटनीति पर्छ।
कूटनीति र विदेश नीतिको कुरा।
त्यो कुरालाई पनि के भन्छ ख्याल नराखिकन चाहिँ एकदम इमोसनल्ली नेपाली जनताहरूलाई के भन्छ भड्काउ गर्ने र त्यो खालको के भन्छ स्थिति चाहिँ अहिले भएकोले गर्दाखेरि यो निर्वाचन चाहिँ के हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध अक्षुण्ण राख्नका लागि, राष्ट्रिय के भन्छ तपाईँले मेलमिलापलाई अक्षुण्ण राख्नका लागि, लोकतन्त्रलाई बचाउनको लागि, लोकतन्त्रै के भन्छ धरापमा पर्ने खालका के भन्छ गतिविधिहरू, उच्छृङ्खल गतिविधिहरूलाई चाहिँ कसरी के भन्छ नियन्त्रण गर्न सकिन्छ, यो कुराका लागि चाहिँ अहिलेको निर्वाचन हो। त्यस कारणले अब विकासका कुरा गर्नु हो भने त हामीसँग लगभग 84 अरब देखिएर 84 अरब मन
होइन, हामीले बुझौँला, नेताले बुझ्लान्, दलहरूले बुझ्लान्, निर्वाचन फरक शैलीको छ, तर मतदाताको मन त फरक छ नि त।
धनको हिसाबले एकैछिन त्यही भन्छु, यसरी हेर्दाखेरि के भन्छ भने देखिएको धन 84 अरबको भयो होला, तर मनको हिसाबले भन्दा खरबौँको के भन्छ भने क्षति भएको छ। त्यो क्षतिमै के भन्छ तपाईँलाई चाहिँ विकासका बजेटहरू ती केन्द्रित हुने देखिन्छ। किनभने अस्तिको भर्खरै के अरे यो निर्वाचन गराउने सरकारले पनि विकास बजेट काटेर त्यतैतिर लगेर टालटुल पारेको छ, होइन, टालटुल पारेको छ नि त। त्यस कारणले गर्दाखेरि यो विकासको एजेन्डा हामी फु गरेर गर्छौँ भन्ने कुराहरू हावा कुरा हुन्। अहिलेको निर्वाचन भनेको सङ्घीय संसदको निर्वाचन चाहिँ विशेष गरेर संविधान कार्यान्वयन, होइन, राष्ट्रियताको के भन्छ भने राष्ट्रिय सम्पत्तिको संरक्षण र त्यसको सम्वर्धन र अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी कायम राख्न सकिन्छ, त्यसलाई ट्र्याकमा ल्याउन सकिन्छ भन्नको लागिको अहिलेको निर्वाचन हो। त्यो कुरा जनताले के भन्छ भने राम्रोसँगले बुझ्नुभएको छ, मलाई लाग्छ बुझ्नुभएछ, किन हामी जनताको घर हामी गइरहेका छौँ, होइन। र त्यो सँगै के भन्छ त्यति भएपछि मात्रै तपाईँको मन शान्ति भयो भने अनि तपाईँ के भन्छ घरमा आफ्ना कामहरू गर्न सक्नुहुन्छ, सम्पत्ति जोड्न सक्नुहुन्छ, घरको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसैले यो निर्वाचन चाहिँ तपाईँलाई विशेष महत्त्वको निर्वाचन छ र त्यसैले के भन्छ यसलाई चाहिँ हामीले त्यसरी हेरेको छौँ।
अब तपाईँहरूले हेर्ने पाटो एउटा भयो, म कोशी प्रदेश र कङ्ग्रेसको बारेमा कुरा गर्छु। के छ कोशी प्रदेश विगतदेखि वर्तमानसम्म आउँदा र केन्द्रको राजनीति, दलीय राजनीति, आन्तरिक व्यवस्थापन र आन्तरिक चुनौतीहरू जुन पार गरेर कङ्ग्रेस यहाँसम्म आएको छ, कङ्ग्रेसको उपस्थिति कोशीमा कस्तो खालको छ, अब मतदाताको मनमा कसरी बसेको छ, के भन्नुभएको छ?
अब हेर्नुहोस्, काङ्ग्रेस कस्तो छ भने काङ्ग्रेस चाहिँ 23 गतेको या 23 र 24 गतेको घटनाको चाहिँ के भन्छ ती हामी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू ती बालकहरू जसरी के भन्छ मृत्यु भयो, त्यो मृत्यु पश्चात चाहिँ काङ्ग्रेस मलामी गएर नुहाएर आएको छ।
ओ।
काङ्ग्रेस चाहिँ मलामी गएर नुहाएर आएको छ। बाँकी अरू पार्टीहरू चाहिँ के हुन्छ भने कोही छोइछिटो गरेर के भन्छ यसो पानी छर्केर गङ्गाजल छर्केर घरभित्र छिरेको छन्, होइन। कोही चाहिँ रगतै लतपतै बोकेर के भन्छ भने फेरि चाहिँ के भन्छ हिँडेको छ, तर डुङडुङती गनाइरहेका छन्, काँचो आलो रगत गनाइरहेको छ, होइन। जसले आह्वान गरेर बच्चा बच्चीलाई अगाडि सारेर मृत्यु गराएर त्यो रगत बोकेर चाहिँ त्यो रगत बेच्छु भनेर हिँड्नेहरू र कसैले चाहिँ के भन्छ भने त्यो रगत के भन्छ बग्ने अवस्था सिर्जना गर्ने, चाहे एमाले के गर्यो भने त्यतिखेरै के भन्छ जेनजीसँग वार्ता गरिदिएको भए, होइन, या त्यो सिचुएसन आउँदैछ भन्ने राज्यको इन्फर्मेसन लिन नसक्नु तत्कालीन नेतृत्वकर्ताको के भन्छ कमजोरी हो। त्यस कारणले त्यो बच्चाहरू मर्नुमा त्यहाँ दोषी पनि छन्। अर्को कुरा के देखिन्छ भने चाहिँ बच्चाहरूलाई उचालेर बच्चाहरूलाई मारेर बच्चा मरे अब भन्ने कुराले के भन्छ देश चाहिँ के भन्छ तहस नहस हुन थालिसकेपछि जेलका ढोका तोडेर गुट्टु टुटु यता हान उता हान भन्दै अदालतहरू के भन्छ जलाएको खरानी पनि सँगै टाँसिएको छ। बच्चाको रगत पनि के भन्छ अनुहारभरि लतपत्तिएकाहरू, होइन, अझ बच्चाको रगतले लतपत्तिएको जुत्तै चोरेर भाग्नेहरूसँग हाम्रो के भन्छ भने कम्पिटिसन हुँदैन। किनभने बच्चाकोले के गर्दैछन् भने मेरो जुत्ता खोइ भनेर आफ्नो बैशाखीले टेकेर खुट्टाले तल टेक्न नसकेको जुत्ता खोज्दै हिँड्दैछन्, मेरो जुत्ता खोइ भनेर। जुत्ता त गोल्ड स्टारको के भन्छ भने मालिकलाई बेचिदिए। ती बेच्नेहरूसँग के भन्छ कम्पिटिसन कोशी प्रदेशमा चाहिँ तिनीहरूसँग हाम्रो तुलना हुँदैन, वैचारिक रूपमा तुलना हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने यो कोशी प्रदेश भनेको चाहिँ राजनीतिक चेतना भएको, राणा शासन फाल्ने, पञ्चायत शासन फाल्ने, निरङ्कुश राजतन्त्र, राजाले ओभरटेक गरेर निरङ्कुश राजतन्त्रको विरुद्धमा डटेर लड्ने र सबै के राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने चेतनाको जन्म भएको भूमि हो कोशी प्रदेश।
तर चेतनाको जन्म हुँदाखेरि त्यही
विशेष महाधिवेशन मार्फत हामीले त्यसलाई रियलाइज पनि गऱ्यौँ, हामीले शुद्ध नुहाएर पनि आयौँ र बच्चाहरूको भावना चाहिँ हामी समेट्छौँ, त्यो आत्माहरूलाई हामीले मात्रै समेट्न सक्छौँ भनेर हामी चाहिँ के भन्छ तपाईँलाई चाहिँ हाम्रो चाहिँ समानुपातिकमा हेर्नुहुन्छ भने शहीदको परिवार पनि हामीले राखेर लिएर आएका छौँ होइन। ती सबै कुराहरूलाई हामीले चाहिँ अगाडि लगेका छौँ, त्योलाई हामीले धेरै भजाएका छैनौँ, हामी त्यसलाई भजाएर अझ रुवाउने उसमा हामी छैनौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो चेतनाको भूमिमा चाहिँ के भन्छ जोसुकै पनि आएर खेल्न सक्छन्, जोसुकै आएर के भन्छ आफ्ना कुराहरू प्रस्तुत गर्न सक्छन्। तर यो राजनीतिक चेतनाको भूमिमा चाहिँ के छ भने यहाँ चाहिँ के भन्छ भने प्रजातन्त्रको विकल्पमा नव के भन्छ भने तपाईँलाई निरङ्कुशताको चाहिँ म देख्दिनँ।
पुस्ताको छडी नव, ओके।
नव निरङ्कुशताका के भन्छ
अब त्यसो भए अहिले त त्यही छडी चलाउने प्रयास भइराखेको छ, कोशीमा पनि त्यो लहर आइराखेको छ भन्छन्, मतदाताको मन बुझ्दाखेरि त्यही अनुसारको प्रतिक्रिया दिन्छन्।
हेर्नु यो।
अब यसलाई तपाईँहरूले कसरी रणनीतिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ? म यो तपाईँले किन भन्दा कसैलाई तपाईँले आरोप लगाइराख्नु भएको छैन, मैले त्यही अनुसार नै प्रश्न सोधिराखेको छु।
अब मैले तपाईँलाई के भन्ने भने यो चाहिँ कस्तो हुन्छ भने हामी त डेमोक्रेट हौँ, हामी सबै कुराको के भन्छ ओपन राखिदिन्छौँ, सबै बहस हुनुपर्छ भन्छौँ, क्रिया प्रतिक्रिया हुनुपर्छ भन्छौँ डेमोक्रेसीमा होइन।
डेमोक्रेसीमा
डेमोक्रेसीमा फेरि काङ्ग्रेसले के गर्छ भने आफू जन्मिँदै प्रतिस्पर्धी लिएर जन्मिन्छ। काङ्ग्रेसको सिद्धान्त के हो भने पार्लियामेन्ट सिस्टम। पार्लियामेन्ट सिस्टममा के हुन्छ, प्रतिपक्षी दलको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। हरेक संवैधानिक नियुक्तिमा प्रतिपक्षी दलको नेता चाहिँ त्यसको सदस्य हुन्छ। भनेको मतलब हरेक कुरामा उसको भूमिका हुन्छ है राष्ट्र निर्माणमा भन्ने कुरामा मतलब जन्मिँदैखेरि हामी ट्विन्स बच्चा जन्माउँछौँ काङ्ग्रेसको सिद्धान्तले हो। ट्विन्सको परिकल्पना छ, फरक फरक छ त्यसमा होइन, फरक फरकै हुन्छ नि त।
जहाँ त्यो ट्विन्समा त फरक फरक हुन्छ।
त्यो दुइटैलाई के भन्छ भने लिएर हामी जान्छौँ भने हाम्रो परिकल्पना हो। त्यस कारणले गर्दाखेरि हामीलाई अर्को वाद आएन भने हामी त सचिँदै सचिँदैनौँ नि। अर्को वादको बहस भएन भने हाम्रो के भन्छ भने हामीले त कतै नदेखेपछि हामी निरङ्कुश भइहाल्छौँ नि। अर्को वादको परिकल्पना गरेकोले त हामी डेमोक्रेट हौँ। त्यस कारणले हुइम आउँछ, त्यो हुइमसँग जुझ्न सक्ने, त्योसँग लड्न सक्ने, तिखारेर हामी जाने, त्यसका लागि त भृकुटी मण्डप हामीले प्रयोग गऱ्यौँ। भृकुटी मण्डप प्रयोग किन भयो भने अरू वादहरूभन्दा हामी चाहिँ के भन्छ परिष्कृत पनि छौँ, परिवर्तित पनि छौँ, हामी के भन्छ सक्षम पनि छौँ र अरूलाई के भन्छ हामी चाहिँ अरूभन्दा हामी बेटर छौँ भन्नका लागि त सन्देश हो।
अब त्यो सन्देश हुँदै गर्दाखेरि बादमा प्रतिवाद पनि भयो होला हैन, स्वाभाविक रूपमा प्रतिवादहरू भए। अब यो प्रतिवादको त्यो रिस, क्लेश, द्वेषलाई ट्याक्कै तोकेर ती दुईटा जुन बच्चा जन्माएर कङ्ग्रेस जन्मिन्छ भन्नुभयो नि, अब यसमा चाहिँ एकता, मिलन, मेलमिलाप छ या छैन अहिले?
यस हो। यस्तो हेर्नुहोस्, एकता मेलमिलाप नभएको भए सबैले टिकट लिएर जानुहुन्न थियो होला नि होइन। टिकटको सही गर्नुभएको छ एउटा कुरा। दोस्रो कुरा म तपाईँहरूलाई एउटा के भनिदिउँ भने एकदम इजी कुरा म भन्छु, नुहाउनुहुन्छ सफा हुनलाई साबुन लगाएपछि आँखा पोल्छ नि, अनि आँखा पोल्छ भनेर नुहाउँदै नुहाउनु भएन भने त राम्रो भएन, आँसु पनि झर्छ होइन, आँसु पनि झर्छ, नुहाउनुहुन्छ, कतै कतै के भन्छ यसो अलिअलि कोरिएको छ भने त्यहाँ चरचराउँछ पनि। त्यो चरचराउनुलाई के भन्छ त्यो नुहाउनेसँगको के गर्नुपर्छ भने त्यसलाई पोजिटिभ लिनुपर्छ होइन। त्यस कारण काङ्ग्रेस चाहिँ अघि नै मैले भने हामी के भन्छ अदर पार्टीलाई मात्रै कुरा गर्दैनौँ, हामी आफैभित्र पनि प्रतिस्पर्धीको के भन्छ परिकल्पना छ। काङ्ग्रेसको विधानमै हामीले के राखेका छौँ भने निकटतम प्रतिस्पर्धीलाई सिधै के भन्छ सदस्य नियुक्ति गर्ने, त्यो स्वत सदस्य बुझ्नु, स्वत नियुक्ति गरिराख्नु पर्दैन, बुझ्नुभयो, त्यो स्वत भयो। जस्तो शेरबहादुर देउवासँग शेखर कोइराला हार्नुभयो, उहाँले दया मायाले शेखर कोइरालालाई सदस्य नियुक्ति गर्नु परेन
होइन, त्यहाँसम्मको कुरा भयो। अब मैले त्यो भृकुटी मण्डपको
भन्न खोजेको। हेर्दा भृकुटी मण्डपमा पनि गगनजीसँग चाहिँ अर्को कोही प्रतिस्पर्धी हुनुभएको भए त्यो स्वतः के भन्छ प्रतिस्पर्धी फरक विचारको पनि फरक मतपत्र लिएको सुन्नु न, भएको कसैले त गरेको हुन्थ्यो नि, गर्नु भएन त्यो उहाँ गर्नु भएन।
प्रतिस्पर्धा हुन दिनुभयो र कतिजना प्रतिनिधि आए, लोकतान्त्रिक पार्टी न निर्वाचन भयो, सबैलाई मनोनित गरेर पठाउनु भएको छ।
जस्तो मैले अब एकैछिन भन्छु, हे तेरिका किन मनोनित गरेछ, कहाँ मनोनित हो नोमिनेसन?
त्यो पीडा अहिले त सकिया छैन होला नि त।
हे तेरे बकाइदा नोमिनेसन भयो, निर्वाचनको कार्यतालिका आयो।
निर्वाचन भयो, आयो।
अब मत हाल्न त के हुन्छ, अब त्यो उहाँ तपाईँलाई मनाङमा चाहिँ टेक गुरुङसँग किन उठेन भनेर प्रश्न गरेर हुन्छ र? टेक प्रसाद गुरुङलाई अब कसैले उम्मेदवार दिनुभयो भने त अब के गर्नु त त्यहाँ? त्यो अब त्यो ब्यालेट पेपरमा चाहिँ भोट हाल्न पाइएन भनेर पाए त।
मेरो प्रश्न कहाँनिर हो भने ल ब्यालेटमा मत किन
त्यस कारण एकैछिन, त्यस कारणले काङ्ग्रेसको चाहिँ काङ्ग्रेसभित्रको कुरामा के छ भने हामी चाहिँ प्रतिस्पर्धी चाहिँ काङ्ग्रेसभित्र पनि हामी आफैभित्र पनि हामीले डेमोक्रेटिक प्रक्रिया अवलम्बन गरेको छौँ, त्यसलाई अपनत्वमा के भन्छ अपनत्व लिएका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको के भन्छ नि विधानमा भएको व्यवस्था अनुसार विशेष महाधिवेशन पनि दर्ता भयो, त्यसको के भन्छ अब्जेक्सन सुन
यसलाई मैले उठाउन खोजेको होइन सर, यसमा म विवाद गर्दिनँ, जे भयो भयो, तर त्यो जुन चिज छ मिलेको छ, साँच्ची मिलेको छ।
हो। त्यस कारणले अब के हो त मिलेको छ, तपाईँ मिलेको छ, ल साँच्चै मिलेको छ। म विशेष महाधिवेशन भृकुटी चोकमा गएको मान्छे, भृकुटी के भन्छ मण्डपमा गएको मान्छे, यहाँको के भन्छ डाक्टर शेखर कोइराला प्रचारमा म सबभन्दा अगाडि छु।
एकजना उहाँ हुनुहुन्छ, धेरै नेताहरू त उहाँ सुतेर बस्नु भएको छ अरे काठमाडौँमा, के गर्छन् केटाहरूले हेर्छौँ भनेर टिभी हेरेर बसिराख्नु भएको छ अरे, फोन गरेर बसिराख्नु भएको छ अरे।
सुन्नु न, बाढी आउँछ नि, तपाईँले के कुरा बुझ्नु पर्यो भने भदौमा बाढी आउँछ नि, बाढी होइन कहिलेकाहीँ कार्तिक मङ्सिरमा हुन्छ।
असोजमा पनि आउँछ बाढी त।
जब बाढी आउँछ नि, बाढी आउँदाखेरि कतिपय के भन्छ भने तपाईँलाई कसैको खेतबारी बगाउँछ, कसैको खेतबारीमा मल छिराउँछ होइन, कोही माछा मार्नलाई पुरा रहर दिन्छ होइन, कसैको पोखरीका माछा बगाउँछ होइन। यो बाढी आएपछि त्यो हुन्छ हेर्नुहोस्। त्यस कारणले यो अहिलेको के भन्छ काङ्ग्रेसमा पनि कतिपय त्यहाँ हरेक परिवर्तनहरूमा कतिपय के भन्छ नि यथास्थितिवादीहरूलाई के भन्छ त्यसले चाहिँ के गरेछन् अलिकति चित्त दुखाएको हुन्छ होइन। तर पनि ऊ डेमोक्रेटिक पार्टी हारोस् भन्ने सोच राख्दैन, तर अब राख्दैन।
राख्दैन।
अब कतिपय चाहिँ के भन्छ डेमोक्रेटिक सोच छैन पार्टीभित्र चाहिँ केही कुरा पाइन्छ कि भनेर मात्रै आएको मानिसहरू त त्यो त आइहुने जाने भइरहन्छ। अहिले हेर्नु न के अरे नयाँ दलमा त पोहोर गठन भएको दलमा त के भन्छ भने पार्टी छोड्नेका के भन्छ भने धुइरो चलिरहेछ भने हाम्रो त के अरे तपाईँलाई के भन्छ 70 वर्षको इतिहास भएको पार्टीमा होइन 70 थरीका मानिसहरू त अहिले पनि छन् नि त।
किन मैले यो प्रश्न किन गरिरहेको छु भने कोशी प्रदेशको तात्कालीन मुख्यमन्त्रीसँग कुरा गरिरहेको छु, कोशी प्रदेशको त्यो व्यक्तिसँग कुरा गरिरहेको छु जो नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको कोशी प्रदेशको त्यो नेतृत्व गरेको व्यक्तिसँग कुराकानी गरिरहेका छु र विशेष महाधिवेशन भृकुटी मण्डपमा गएको व्यक्तिसँग म कुराकानी गरिरहेको छु र नयाँ कङ्ग्रेसको व्यक्तिसँग कुराकानी गरिरहेको छु।
हो हो हो
अब यथास्थितिवादी र परिवर्तनशील जुन तपाईँले बातका कुरा गर्नुभयो, यो एक छ अहिले कङ्ग्रेसमा, कोशीमा त्यो छ।
एक छ त, मैले भने त हेतेरेका त्यो के अरे एकता बनाउनु पर्छ भनेर के भन्छ विशेष महाधिवेशनमा नजानु भएको डाक्टर शेखर कोइराला र विशेष महाधिवेशनमा गएको म, हामी एकै छौँ त यहाँ। उतापट्टि के भन्छ तपाईँलाई गुरु घिमिरे उठ्नु भएको छ विशेष महाधिवेशनको के भन्छ अभियन्ता, यतापट्टि डाक्टर शेखर कोइराला हुनुहुन्छ। काहीँ केही फरक छ? तपाईँले विराटनगर आइसकेपछि या यो कोशी प्रदेशमा आएपछि कोशी प्रदेशमा छिट्टपुट्ट त हेर्नुहोस् के भन्छ अहिले यो नहुँदा पनि पहिले पनि बाघी विद्रोही त उठ्ने गर्थ्यो नि होइन। बरु अहिले तपाईँलाई बाघी विद्रोही भेट्नु भएको छ?
छैन, छैन।
छ? अनि बाघी विद्रोही भेट्नु भएको छ? पहिले त बाघी विद्रोही काङ्ग्रेसको फलानु ठाउँमा फलानु ठाउँमा फलानु ठाउँमा बाघी विद्रोही आउँथ्यो,
भनेको त्यो शब्द आउँथ्यो कि कङ्ग्रेस अन्तर्घातीहरूको पार्टी हो निर्वाचनको बेला, अहिले बागी विद्रोही छैन भनेपछि कोशीमा कहीँ कतै त्यस्तो अवस्था छैन कि कङ्ग्रेसका लागि कसैको मन चिसो, अलिकता रिस क्लेश पखलास भन्ने चाहिँ छैन।
अनि बाघी विद्रोही हुन्छ भन्थ्यो, देख्नु भएको छ?
त्यसो भए
अब हेर्नुहोस् त्यो त के भन्छ भने त्यो काङ्ग्रेसको के भन्छ नेचरसँग मिल्छ, त्यो रहन्छ। त्यो अलिअलि नरहने कुरा भयो भने अलिअलि भएन भने त निर्वाचन पनि के भन्छ निर्वाचनको पनि मजा हुँदैन।
छ। त्यसो भए त्यसलाई कसरी चिर्दै त?
सुन्नु न, निर्वाचनको मजा पनि हुँदैन होइन। त्यो मजा निर्वाचनको मजै त्यही त हो। नभए उम्मेदवारले त के भन्छ उम्मेदवार दिएर हिँडिहाल्नु पर्थ्यो नि। मसँग कोही रिसाएको छ कि चिसो छ कि कोही काङ्ग्रेसलाई फ्रस्ट्रेसन छ कि होइन, त्यसलाई उसलाई कसरी म्यानेज गर्ने भन्ने के भन्छ मेहनत गर्ने पनि त बानी त बसाल्नु पऱ्यो नि काङ्ग्रेसीलाई, ताकि अहिले काङ्ग्रेसभित्रको प्र्याक्टिसले बाह्य के भन्छ बाह्य शक्तिहरूलाई पनि मिलाउनको लागि उसले के भन्छ जान्दछ भनेको रिहर्सल हो क्या त्यो हो। रिहर्सलमा त के भन्छ उत्रिनु पऱ्यो नि। त्यसैले त काङ्ग्रेसीहरू पर्फेक्ट छन् त, त्यसैले त काङ्ग्रेसीहरू पर्फेक्ट हुन् त हरेक कुरामा। नभए त के भन्छ अरू जस्तै भइहाल्थ्यो नि, एकचोटि बाढी आउँदाखेरि सर आयो, बाढी सकेपछि सब सुप्प सुके जस्तो। ल हेर्नुहोस् न,
पर्फेक्ट सबै बुझेको। अहिले यो कङ्ग्रेसको बाढी हो अथवा के हो?
काङ्ग्रेस चाहिँ बाढीमा होइन, काङ्ग्रेस चाहिँ ठिङ्ग उभिएको, काङ्ग्रेस ठिङ्ग उभिएको, काङ्ग्रेस नुहाएको हो, नुहाएको हो,
काङ्ग्रेसभित्र आएको बाढी हो अथवा के हो? ए, नुहाएको हो? शुद्ध पानीले कि फोहोर पानीले?
शुद्ध पानीले, बागमतीको बगेको पानीले होइन, माथि शिरको पानीले नुहाएको,
बागमतीको शिरको पानीले नुहाएको, साँच्चै शुद्ध भएको छ।
शिरको पानीले नुहाएको, शुद्ध भएको छ।
यो शुद्धताले कोशी प्रदेशलाई, कोशी प्रदेशको विरासतलाई अथवा प्रतिस्पर्धीलाई कतिको चुनौती दिन्छ?
हेर्नुहोस्, अहिले हामी काङ्ग्रेसलाई के छ भने हामी निर्वाचनमा जाँदाखेरि हजार क्वेसनहरूको के भन्छ घेराबन्दीमा हामी पर्थ्यौँ होला। अहिले जनताले हामीलाई के भन्छ प्रश्न गर्नेहरू, काङ्ग्रेस चाहिँ किन यस्तो भयो, काङ्ग्रेस पुरानै शैलीमा छ, यो काङ्ग्रेसले अबको बाटो कसरी के भन्छ हिजोकै जस्तो काङ्ग्रेस भन्ने कुरामा अहिले काङ्ग्रेस जनताले हामीलाई प्रश्न गरेका छैनन्।
भनेको बागमतीको शिरको पानीले नुहाएको कङ्ग्रेस अहिले शुद्ध भएर आएको छ भनेर मतदातालाई बुझाउनलाई सजिलो भएको छ।
जसरी अन्य मतदातालाई बुझाउन, मतदाताले बुझाउन सजिलो, त्यो मतदाताले बुझिसक्नु भएको छ। अब मतदाताले के भन्नुहुन्छ भने अबको एजेन्डा के हो भन्ने मात्रै गर्नुभएको छ। अबको चाहिँ तपाईँहरू यो नयाँ काङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्छ, नुहाएको काङ्ग्रेस चाहिँ अब कुन तेल लाउँछ भन्ने भयो क्या, चमेली तेल लाउँछ कि नवरत्न तेल लाउँछ कि होइन, अब कुन तेल लाउँदा सुरक्षित हुन्छ होइन, बेबी तेल लाउँछ कि भन्ने कुरा हो, यति मात्रै हो, बुझ्नुभयो? त नुहाएको छ, नुहाएको सफा देखिसक्यो, ए यहाँ फोहोर छ, यहाँ फोहोर छ, यहाँ कचेरै छ, यतापट्टि यहाँ कानको पछाडि चाहिँ मैलै मैल रहेछ भनेर अहिले जनताले काङ्ग्रेसलाई सोधेको छैन, काङ्ग्रेस त नुहाएर आएको छ भन्ने छ।
तर यो भन्दै गर्दाखेरि त भन्नुहोस् त।
अब काङ्ग्रेसमा चाहिँ कहीँ कहीँ व्यक्तिहरूको बारेमा अलिकति नयाँ व्यक्ति दिएको भए हुन्थ्यो कि, अलिकति के भन्छ एग्रेसिभ व्यक्ति चाहिन्थ्यो कि भन्ने कुरामा पनि होला, त्यो कुरामा होला। तर काङ्ग्रेसले के गरेको छ भने अहिले टिकट चाहिँ पछिल्लो पटक दिँदा पनि अनुभवी र युवाहरूको होइन, अनुभवी युवा र नयाँ विचारसहितको कतिपय ठाउँमा कमजोरै उम्मेदवार भयो होला, तर पनि के गराएको छ भने काङ्ग्रेसलाई चाहिँ नयाँ तरिकाले प्रवेश गराएको छ होइन, नयाँ तरिका नयाँ नयाँ ढाँचामा प्रवेश गराएकोले गर्दा धेरै प्रश्नहरूको हामीले चाहिँ घेराबन्दीमा हामी छैनौँ।
अब त्यसो भए अहिले त तपाईँहरू नयाँसँग अथवा स्थापितसँगै अथवा अपोजिसनसँगै सँगैसँगै सत्ता चलाएर अहिले जाँदै गर्दाखेरि कुनै बेला हामीले बुझेको कङ्ग्रेस कुनै बेला
नयाँ भनेर तपाईँले कसलाई इङ्गित गर्न खोज्नु भएको?
छ त अहिले अस्ति भर्खरै जन्मिएका पार्टीहरू हामी जित्छौँ, प्रधानमन्त्रीका क्यान्डिडेट अगाडि सारेर हिँडेका छन्।
कसलाई? अस्ति भर्खरै जन्मेको त्यो एउटा मात्रै पार्टी छ अहिले, दुईवटा पार्टी छ।
त्यो कुन पार्टी, कुन कुन छ?
एउटा त्यो के अरे ऊ बोकेर हिँड्छ नि, के अरे त्यो यत्रो यत्रो गोलो गोलो बल्ने के बत्ती बल्ने एउटा, अर्को चाहिँ माटो होइन, त्यो दुईवटा मात्रै हो।
चिम माटो,
अर्को कुन नयाँ हो र?
ए अरू कुनै पनि छैन भनेको यहाँनिर चुनौती कुन छ?
अरू कुन नयाँ छ त? होइन, अर्को नयाँ कुन छ र भने
अर्को के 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 भन्छन् नि?
त्यो चाहिँ तपाईँलाई कस्तो भने ऊ त कसरी नयाँ भयो त? गृहमन्त्री दुईचोटि भएको होइन, श्रम मन्त्री भएर के भन्छ भने विदेशमा कोटा थप्न मलेसियालाई के र के भन्छ इजरायल लगायतका देशहरूमा श्रम मन्त्री भयो कि एक महिना नपुग्दैखेरि कोटा थप गर्ने होइन, विदेशबाट खाडी जानु पर्दैन भनेर चाहिँ भन्ने होइन, तर खाडी नै लानका लागि चाहिँ झ्याम्म टाँचा हान्ने होइन त, टाँचा हान्ने भइसकेर पुरै आफू लतपतिएर त्यस पछाडि पनि के भन्छ भने तपाईँलाई दुईचोटि निर्वाचन, दुईचोटि एकै तिन वर्षभित्र तिनवटा निर्वाचन चाहिँ तिनवटा निर्वाचन लड्नलाई तयार भएको पार्टीलाई तपाईँ चाहिँ के भन्छ भने नयाँ भन्नुभयो भने त अनि के भन्छ हर्कजीलाई के भन्नुहुन्छ या त्यो कुलमानजीहरूलाई के भन्नुहुन्छ?
अह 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 त्यसो भए चुनौती अह
त्यस कारणले गर्दाखेरि हामीले के कुरा हो भने यो जो चाहिँ के भन्छ सबभन्दा बढ्ता रगतमा लतपतिएको छ, जसले रगतै लतपतिएको जुत्ता चोरेर भागो, जुत्ता चोरेर यो हाम्रो हो, यो हाम्रो हो भनेर भाग्दैछ, त्यसलाई हामीले के भन्छ भने चोखो भन्छौँ, त्यसलाई चोखो भन्छौँ।
त्यसमा हाम्रो पनि हात छ भन्ने लाग्दैन? हामी पनि सहभागी थियौँ भन्ने लाग्दैन?
हेर्नु, हामी सहभागी थियौँ र हामीले नुहायौँ, अघि नै मैले भन्यौँ हामी नुहायौँ, रियलाइज गऱ्यौँ, रियलाइज पनि गऱ्यौँ कि हामीले बेलैमा साँचिनु पर्थ्यो अलिकति के भन्छ भने नभएपछि हामी तिनै बच्चाहरूको रगतलाई साँची राखेर हामी सुध्रिएर सप्रिएर तिनको भावना अनुसारको सरकार चलाउँछौँ भनेर हामीले प्रतिज्ञा पत्र ल्याएको हो। हामीले ल्याएको प्रतिज्ञा पत्र हामी थ्रेट गर्दैछौँ। यो जसरी के भन्छ सिंहदरबार जलाउनलाई थ्रेट गरियो, संसद भवन जलाउन थ्रेट गरियो, जेल तोडेर भाग्नलाई थ्रेट गरियो, हामीले के भन्यौँ त्यही थ्रेट चाहिँ आज के भन्छन् तपाईँलाई चाहिँ उसमा के अरे धनगढीमा चाहिँ थ्रेट भयो कि हामी कुट्छौँ मार्छौँ, कुटेर मारेर हामी ठिक पार्छौँ, हामी कुटेर मारेर झुन्ड्याएर के भन्छ भने काम गराउँछौँ भन्ने जुन शैली छ त्यो शैलीलाई हामीले थ्रेट गरेर के भन्छौँ भने होइन, हामी कानुनी आधार बनाएर संविधान मार्फत संविधानबाट बन्ने ऐन नियमबाट हामी व्यवस्थित गरेर हामी चाहिँ के भन्छ भने यो के अरे कार्यान्वयन गराउँछौँ, देशको विकासलाई फड्को मार्छौँ भन्नेमा छौँ।
त्यसो भए कङ्ग्रेसका लागि कोशी प्रदेशको चुनौतीको के हो यो निर्वाचनको परिणामको लागि?
त्यस कारणले हामी हाम्रो कोशी प्रदेश सुन्नु, यो निर्वाचनको परिणामको लागि हाम्रो चुनौती भनेकै के हो भने हाम्रो विकृति विसङ्गति र कतिपय कुराहरूको के भन्छ संविधान कार्यान्वयनका विषयहरूमा हामीले बुझाउन नसक्ने, संविधान कार्यान्वयन र ऐन कानुनहरू निर्माण गर्ने के भन्छ विषयहरू जुन छन् त्यही नै हो हाम्रो चुनौती। हाम्रो लागि हामी चाहिँ के हो भने तपाईँले एउटा कुरा के बुझ्नु भने काङ्ग्रेसले अघि नै मैले भने प्रतिस्पर्धी पनि प्रतिपक्षी पनि के भन्छ सँगसँगै लिएर आउँछ। निर्वाचन हाम्रो के भन्छ भने चुनौती हो, हाम्रो चुनौती निर्वाचन हो। जनतालाई के भन्छ भने सूचित गरेर निर्वाचनसम्म लगेर मतदान केन्द्रसम्म कसरी लाने र मत सजिलैसँगले मत कसरी खसाल्ने भन्ने हो। त्यसैले काङ्ग्रेस चाहिँ ठुलो पार्टी हुँदा चाहिँ हामी के भन्छ एकदमै के भन्छ भने काङ्ग्रेस हो, प्रजातन्त्र हो भन्ने, हामी सानो पार्टी हुँदाखेरि प्रजातन्त्र होइन भन्नेमा छैनौँ। हामी निर्वाचन हार्दा पनि 64 सालमा निर्वाचन हार्दा पनि हामी के भन्छ भने हामीले स्वीकारेर हामीले के भन्छ निर्वाचनलाई नै महत्त्व दियौँ। आदरणीय सुशील कोइराला के भन्छ भने चाहिँ सभापति हुँदा पनि हामी निर्वाचन त्यही सिट मात्रै ल्याउँदा पनि हामीले फेरि के भन्छ काङ्ग्रेसलाई के भन्यो हामी डेमोक्रेसीको चाहिँ मान्यतालाई स्वीकार गर्छौँ। त्यस कारण कुनै पार्टी ठुलो हुनु या सानो हुनु त्योसँग चाहिँ डेमोक्रेसीको रिलेसन छ।
निर्वाचन चुनौती हो भन्नुभएको छ। निर्वाचन चुनौती यस मानेमा हो कि जित्नै पर्ने हुन्छ चुनाव? जित्नको लागि प्रतिस्पर्धी र चुनौती के के छन् भन्न खोजे मैले।
होइन, हामी जित्नै पर्ने भन्नाले के हो भने हामी निर्वाचनमा मतदाताहरूलाई लिएर जाने, निर्वाचनको बाकसमा मतदाता लगेर उनले हालेको मतको सुरक्षित मतगणनाबाट परिणामको चुनौती हो काङ्ग्रेसलाई। किनभने काङ्ग्रेस अद्यावधिक निर्वाचन र भयरहित निर्वाचनको वकालत गर्छ। त्यो पछाडिको के भन्छ बहुमत जनताले जसलाई दिन्छ त्यो स्वीकार्नुपर्छ नि। हो, हामी के गर्छौँ भने जनतालाई त्यहाँसम्म लिएर जाने एउटा छँदैछ, हाम्रो एजेन्डालाई प्रस्तुत गरेर बहुमत ल्याउने प्रयासमा हामी रहन्छौँ। तर हाम्रो चुनौती भनेको अरू कुराहरू होइनन्, अरू पार्टीहरू हाम्रो चुनौती होइन। हाम्रो चुनौती डेमोक्रेसीको नर्म्स हो। हाम्रो लागि के भन्छ कुनै पार्टीहरू
ए जित हार त्यसले म्याटर गर्दैन, डजन्ट म्याटर।
डेमोक्रेसीमा जिताहरू हुन्छ, त्यसका लागि निर्वाचन हो। त्यसलाई नै मध्यनजर राखेर गऱ्यो भने त रक्तपात हुन्छ नि।
तर
त्यसलाई मध्ये जित हारका कुरालाई लिएर गयो भने झुट आजसम्म झुटको कुरा किन भयो?
केदार सर, तपाईँले एकदमै डेप्थमा मान्छेले बुझ्ने किसिमले तपाईँले के भन्नुभयो भन्दाखेरि कङ्ग्रेस यस्तो पार्टी हो जुन पार्टी उसले चाहिँ जित हारको सवाल गर्दैन, तपाईँ ब्यालेटसम्म पुग्छ र ब्यालेटको परिणामलाई स्वीकार्छ। हामी त्यति
हाम्रो जित भनेको प्रजातन्त्रको जित हो। हाम्रो जित भनेको जनभावनाको जित हो। जनताले कसलाई मतदान गर्छन् त्यो जनताको कुरा हो। उसले भयरहित अवस्थामा मतदान गरेर जुन पार्टीलाई पत्याए पनि भयरहित र परिणाम आउँदाखेरि विवादरहित परिणाम काङ्ग्रेसको एजेन्डा हो, काङ्ग्रेसको नर्म्स हो, काङ्ग्रेसको भ्यालु हो। त्यस कारणले काङ्ग्रेसले यो कुरालाई के भन्छ मध्यनजर गर्छ। एजेन्डामा हामी पनि तयार छौँ, हामीले के भन्छ हामी जित्नुपर्छ भन्छौँ। त्यस कारणले हाम्रो प्रतिस्पर्धी हाम्रो विरोधी अर्को भन्ने होइन। अब यो कुराले के भन्छ निर्वाचन जसरी पनि जित्नुपर्छ भन्ने के भन्छ धारणाले या जबरजस्तले गर्दाखेरि झुटा कुरा गर्ने हो, जनतालाई अनर्गल प्रचार गर्ने, जनतालाई लरबर्याउने, जनतालाई लालचा दिने कामले गर्दाखेरि आज हामी डेमोक्रेसीमा समेत के भएको छ भने अरू भाइरल हुनलाई तपाईँले देख्नुभयो नि 20-21 जना संसदमा जानुभएको थियो, संविधान कार्यान्वयनको कुरै भयो भने 3 वर्षसम्म संविधान कार्यान्वयनको कुरा गर्ने भन्दा को बढी भाइरल हुने, कसले बढी युट्युबमा आउने गरी रातभरि प्र्याक्टिस गर्ने, भोलि युट्युबमा आएर युट्युबको भ्युज बढाउने भन्ने मात्र पनि संसद। अब अहिले झन् हेर्नुभयो भने हो, अब हाम्रो यहाँ छ, हाम्रो कन्सर्न चाहिँ कहाँ छ भन्नुहुन्छ भने अब आउने संसद कस्तो बन्दैछ, हामी जनतालाई चाहिँ यो कुरा चाहिँ सूचित गर्दै अब आउने संसद त तपाईँले हेर्नुभयो भने त के देखिन्छ भने टिकटकमा बढी भ्युज आयो, छाडा कुरा गरेर टिकटकमा बढी भ्युज आयो, त्यसलाई पनि टिकट दिउँ भनेर दिएका छन्। ती मान्छे गयो भने त्यहाँ त टिकटकै मात्रै बनाउने भयो नि त, अझ बढी छाडा कुरा गर्ने भए, अझ बढी छाडा कुरा गर्ने भए होइन।
संविधान त नबन्ने भयो।
संसद चाहिँ के छ भने त्यो थाइल्यान्डको बिच बनाउने हुन् कि भन्ने पनि कहिलेकाहीँ डर छ हामीलाई। संसद चाहिँ के भन्छ भने तपाईँलाई चाहिँ सुटिङ गर्ने ठाउँ पो बनाउने हुन् कि चारतिर क्यामेरा राखेर सुटिङ गर्ने, ती गानासाना गाएर बढी एकदम भाइरल गराउने, अर्कालाई गाली गर्ने हुन् कि होइन, ऱ्यापमा हो कि लोकमा हो कि के भन्छ भने एकदमै के भन्छ भने ऊ के अरे उसो हुन्छ नि, तपाईँलाई के भन्छ नि त्यो कन्टेन्ट्स होइन, त्यो पो गराउने हुन् कि होइन।
ऱ्याप हुन्छ कि लोक हुन्छ कि के हुन्छ होइन? स्टेज सो, स्टेज सो।
संसद चाहिँ होइन, संसदमा विचारको त छलफल नहुने भयो होइन। अनि एकदमै तपाईँलाई एकले अर्कालाई गाली गर्ने मात्रै संसद बन्यो भने त जनता त त्यसबाट के भन्छ त्राइमाम भए, त्राइमाम भए। त्यस कारणले गर्दाखेरि फिल्म हेरेर बाहिर निस्किँदाखेरि कोही कोही रुन्छ नि त होइन, तर ऊ चाहिँ के भन्छ नि त्यो जसले खेलेको हुन्छ नि फिल्म, त्यो चाहिँ बाहिर बसेर पुरा हाँसिरहेको हुन्छ, एकदम भिड भयो मेरो फिल्ममा आज पैसा धेरै कमाइयो भनेर बाहिर बस्नु चाहिँ एकदम खुसी भइरहेको हुन्छ। त्यहाँको हिरो या राइटर डाइरेक्टर चाहिँ खुसी भएर ओ हजुर कस्तो लाग्यो तपाईँलाई फिल्म भन्दै मुखमा लगिरहेको हुन्छ होइन। अनि यता फिल्म हेरेर आउने चाहिँ रुँदै आँसु झार्दै आउँछन् त्यो 3 घन्टाको फिल्म हेरेर, बुझ्नुभयो। अनि तर त्यही क्लाइमेक्समा त्यहाँ फिल्ममा हेरेको के भन्छ त्यो हिरोइनलाई देखेर म यही बिहा गर्छु, म यही बिहा गर्छु भन्दै भन्दै हिँड्यो भने के हुन्छ, त्यो त बौलाउँछ या त के भन्छ त्यो त रातभरि के भन्छ नि त्यो डिप्रेसनमा जान्छ।
त्यसो भए निर्वाचनको फिल्म अहिले तपाईँहरूले देखेको डर चाहिँ संसद।
त्यस कारणले हो संसद कस्तो हुन्छ भन्ने हो। 21 जना 20 21 जना संसद जाँदा 3 वर्ष संसद पुगेन, 3 वर्ष पनि कटेन, संसद भवन आगो लाग्यो। संसद भवन अगाडि गएर के भन्छ उफ्रिनेहरू तिनै के भन्छ म बुद्धिजीवी हुने मान्छे नै ती अगाडि यता लगाऊ यता लगाऊ यता आगो लगाऊ यता लगाउनुपर्छ भनेर उफ्रिरहेको देख्यौँ सांसद नै। यो सांसद हो बचाउँ, भोलि अर्को संसद आउँदा पनि यो संसद चाहिन्छ भन्नुपर्ने र फेरि अहिले निर्वाचनमै जानुपर्ने रहेछ, निर्वाचनमा उम्मेदवारी लिएर फेरि जनता घर गइराख्ने त्यही संसद जानलाई के भन्छ खरानी बनाउने अनि फेरि के भन्छ त्यही संसद जानलाई तपाईँ जाने, संसदै अब चाहिँदैन भन्नु पर्थ्यो नि त। तपाईँ त फेरि संसद बनाउने भनेर गइराख्नु भएको छ भने त्यो के भन्छ भने भोलि चाहिँ के गर्ने भयो, भोलि के गर्ने भयो भने
माहौल त त्यतातिर छ त, फेरि डर त्यसमा छ तपाईँहरूलाई।
बाहिर आगो लगाउनेले चाहिँ के गर्ने भयो भने भोलि त आफै बस्ने कुर्सीमै आफै बसी बसी आफै आगो लगाएर त्यहाँ बर्बाद बनाउँछ कि भन्ने डर हो क्या। हामी कुनै पनि नेपाली जनता जनप्रतिनिधि आफूले त्यहाँ आफूले लगाएको थाहा नपाइकन कुर्सीमा आगो लगाएर आफै नमरोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यस कारणले गर्दा जनतालाई त्यो सचेत गराउने चाहिँ हाम्रो चुनौती हो अहिले, किनभने फिल्म चालु भइरहेछ होइन,
फिल्म एकदमै सुपरहिट भइराखेको छ।
फिल्म होइन फिल्म चालु भइरहेछ, फिल्मबाट बाहिर निस्केर 1 घन्टा 1.5 घन्टा भयो त फेरि गएर उही डाडु लगाएर भात पकाउनै पऱ्यो, आफ्नो खेत जोत्न जानै पऱ्यो आफ्नो। तर फिल्ममा बसुन्जेल त के भन्छ भने तपाईँलाई अलिकति अल्मलिएको छ नि।
के मतदाताले थ्रेट गरे यी नयाँ भनेकाले चाहिँ फिल्म देखाइरहेछन्, यिनीहरूले चाहिँ डुबाउनेवालै हुन् भन्न खोज्या
मतदातालाई कहाँ थ्रेट गरे, मतदाता त अर्काले थ्रेट गर्छ, हामी त उहाँलाई बाहिर निस्किनुहोस् निस्किनुहोस् झकझकेर हामी झकझकाउँछौँ, थ्रेट गर्दैन।
होइन? अनुभवी तपाईँहरू हुनुहुन्छ नि त जसलाई
हामी थ्रेट गर्ने भएको भए, त डेमोक्रेसीको कुरा, यो बाकसको कुरा, मतदान दिन भयरहित मतदानको कुरा किन गर्थ्यौँ? हामी त आफै गोली थापेर, हामी आफू गोली थापेर प्रजातन्त्र ल्याउनुपर्छ भन्ने पार्टीका कार्यकर्ता हौँ, बिपीका कार्यकर्ता हौँ।
त्यही त, त्यस्तो कार्यकर्ता गोली ठोक्न किन गएको, गोली ठोक्न किन गएको 23 गते?
हामी जेल जानु, हामी आफू जेल जानुपर्छ भनेर गएको। त्यसैले म भन्दैछु हामीले के गर्यौँ भने हामी त हिजो 23 गते गोली ठोक्नलाई जसरी के भन्छ भने त्यो चाहिँ भयो, त्योभन्दा अगाडि नै सरकारले चाहिँ तत्कालीन सरकारले या त्यसको नेतृत्वले त्यसलाई सेफ ल्यान्ड गर्ने काममा लाग्नु पर्थ्यो, त्यो लागेन। त्यस कारणले गर्दा कतिपय कुरा हाम्रो पनि पख्नु न त्यो सहकार्यलाई अब तपाईँलाई भन्छु, त्यो सहकार्यले के भन्छ हामीलाई गल्ती भयो भनेर हामीले भृकुटी मण्डपमा ठुलो गङ्गा स्नान गरे हो,
सहकार्य त तपाईँहरू नै गरिराखेको थियो त। ठुलो गङ्गा स्नान
ठुलो गङ्गा स्नान गरे हो, त्यो ड्रास्टिक के भन्छ चेन्जको गङ्गा स्नान गरे हो।
भनेको त्यसले जनता दल सबै खुसी छन् अहिले, त्यस्तो लाग्छ तपाईँहरूलाई?
तपाईँले हेर्नुभयो भने सुन्नु सुन्नु सुन्नु, त्यसमा त्यो जेनजी को के भन्छ कतिपय अभियन्ताहरू हुनुहुन्थ्यो, जेनजीका अभियन्ताहरूले पनि के गर्नुभएको छ भने यो चाहिँ के भन्छ एउटा चाहिँ कङ्ग्रेस चाहिँ नुहाएर आएको छ भन्ने कुरामा उहाँहरूले रियलाइज मात्रै नगरेर रियलाइज गराउने खालको के भन्छ अभिव्यक्ति पनि दिइसक्नु भएको छ हो।
गङ्गा स्नान गरौँ हामी पवित्र भयौँ भन्ने छ।
त्यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने हामी चाहिँ नयाँ तरिकाले, हामी फेरि के थियो भने चाहे मेरै कुरा गर्नुहुन्छ भने या अहिलेको सभापतिको कुरा गर्नुहुन्छ भने, अहिले तपाईँले के भन्छ हेर्नुभएको डाक्टर शेखरै कोइरालाको कुरा हेर्नुहुन्छ भने पनि तपाईँले के देख्नुहुन्छ भने जेनजीको मुभमेन्टमा चाहिँ सुशासनको कुरा छ, त्यस कारण शान्तिपूर्ण होस् भन्ने कुरामा उहाँहरूको पनि के भन्छ त्यो अलिकति सुशासन छ, त्यस कारण सुशासनको लागि सरकार सचेत हुनुपर्छ भन्ने थियो। र घटना पछाडि पनि रियलाइज गर्ने खालका विज्ञप्तिहरू अहिले हाम्रो सभापति होस् या के भन्छ भने उहाँहरू अहिले नेता जो हुनुहुन्छ यही क्षेत्रमा उठेको उहाँहरूले पनि त्यसलाई रियलाइज गरेर यसलाई गर्नुहुन्न थियो, हामीले यसलाई रियलाइज गर्नुपर्छ र पार्टी पनि गर्नुपर्छ।
त्यो अन्तर्मनदेखि नै रियलाइज गरेका चिज हो।
या अन्तर सुन्नु न, अन्तर्मनदेखि होइन, रिजल्टै आइसक्यो, तपाईँहरू अन्तर्मन भन्नुहुन्छ, मनभित्र होइन, मनबाट बाहिरै निस्क्यो, मुखबाट, मनको कुरा मुखबाट निस्किएर हातले काम गरिसक्यो।
मैले कङ्ग्रेसको विषयमा किन सोधिरहेको छु? ओके, यो काम गरेको रिजल्ट कस्तो आउनेवाला छ?
अब यो काम गरेको रिजल्ट हामीलाई राम्रो आउँछ।
मोरङको कुरा गरौँ, कस्तो हुनेछ? डाक्टर शेखर कोइरालादेखि लगायतका यत्रो निर्वाचन क्षेत्र छ, कस्तो छ कङ्ग्रेसको उपस्थिति यहाँ?
मोरङमा के भन्छ, मोरङको उपस्थिति राम्रो हुन्छ।
भनेको यो गढ पनि हो, तर प्रतिस्पर्धा त्यो भने कस्तो हो?
मोरङको उपस्थितिमा तपाईँलाई के देखिन्छ भने काङ्ग्रेस बलियो भएर निस्किन्छ।
कति कति
हिजोको हाम्रो के भन्छ हिजो हाम्रो जस्तो अवस्था थियो, हामी के भन्छ भने हिजो हामीले 3 सिट जितेको थियौँ मोरङमा, 6 सिटमा होइन, 50% थियो भने आज हामी बढाउने प्रयासमा छौँ।
नयाँ र पुरानोको जुन भाष्य आछ नि अहिले मोरङमा छ कि छैन?
त्यस मोरङमा छैन।
छैन,
भोट त के भन्छ तपाईँलाई के भन्छ बाक्सा थापेपछि आइहाल्छ होइन, बाक्सा थापेपछि उम्मेदवार दिएपछि भोटै नआउने भन्ने कुरा आउँदैन।
आइहाल्छन्।
हामीले यो सबै दलहरू आउन्, नयाँ प्रतिस्पर्धा गरून्, हामीलाई पनि झकझकाउन् भनेर त यो डेमोक्रेसी कुरा गरेको, बहुदल ल्याइदिएको त।
भदौ 23 सम्मको सहकार्य गरेको दलले त अझै पनि शङ्का व्यक्त गर्छ, शान्ति सुरक्षा छैन कि सक्दैन कि भन्दै अझै आशंका व्यक्त गर्छ। मोरङमा त्यस्तो अवस्था छ र सर?
उहाँहरूले गर्ने के भन्छ भने आशंका र हामीले के भन्छ भने परिभाषा, उहाँले गरेको आशंकाको परिभाषा र हाम्रो परिभाषा फरक हो। त्यसैले मैले अघि भने हाम्रो कन्सर्न कहाँ हो भने डेमोक्रेसी हाम्रो कन्सर्न हो, प्रजातन्त्र हाम्रो कन्सर्न हो। प्रजातन्त्रमा के भन्छ भने जनताले हालेको, जनता भयरहित अवस्थामा मतदान गर्न जाउन्, उनले मतदान गरेको बाकस सुरक्षित होस्, उनले के भन्छ भने मतदान गरेको के भन्छ भने परिणाम निर्विवादित होस्, विवादरहित होस्।
तर अब
यो तिनवटा कुराको हाम्रो के भन्छ कन्सर्न हो अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि मत परिणाम चाहिँ जनताले हालेको मत परिणाम विवादरहित हुनुपर्छ भन्ने कुरामा छ।
भन्ने मात्रै हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको र हामीले भने, हामी चाहिँ पोजिटिभली भन्दैछौँ भने उहाँहरूले चाहिँ के गर्छ, यो चाहिँ भय हुन्छ है भन्ने कुरा गर्दै हुनुहुन्छ, हामी भयरहित हुनुपर्छ भन्दैछौँ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, हामी अहिले यहाँसम्म आउँदै गर्दा, तपाईँको थाकथलोमा आउँदै गर्दा मतदाताको केही मन पनि हामी बुझेका छौँ। यसको तपाईँले सहज रूपमा एन्सर दिनुहोला भन्ने आशा छ मलाई। मतदाता के भन्छन् भन्दाखेरि यी पुरानाले पटक्कै गरेनन्, कति दिने भोट, थाकिसक्यौँ, यसपालि त चेन्ज गर्ने हो। यो भाषालाई तपाईँले कसरी बुझ्नु भएको छ? यो मैले फेरि ग्राउन्ड जिरोको कुरा गरिराखेको छु है। तपाईँहरूले भन्दा एउटा तरिकाले बोल्नुहुन्छ, भाषा यो आएको छ, उम्मेदवार जोसुकै होस्, उम्मेदवार नाम पनि थाहा छैन उसलाई, चुनाव चिन्ह चाहिँ थाहा छ, थाकिसक्यौँ, चेन्ज गर्ने हो।
अब यो कुरा यस्तो हेर्नुहोस्, यो कस्तो छ भने होइन, यो कस्तो छ भने तपाईँलाई भेलु बाजेलाई पनि मन पराउने देश हो यो, बुझ्नु भएन?
यो किन आइराखेको छ?
भेलु बाजे चाहिँ सबभन्दा बढी भाइरल भए होइन। त्यस कारणले गर्दाखेरि के कस्तो छ भने कतिपयहरूको आफ्नो विचार आफ्नो मनअनुसार उहाँहरूले चाहिँ आफ्नो धारणा बनाउन पाउनुहुन्छ, बनाइ पनि रहनु भएको छ। अब त्यहाँ अन्य दलका साथीहरू पनि जानुहोला होइन, उहाँहरूले कम्पेरिजन पनि गर्नुहोला। इमोसनमा के भन्छ भने के भन्छ आमा मर्दाखेरि या बाउ मर्दाखेरि जो मान्छे रुन्छ, म पनि एकदमै धेरै रुएँ, तर लगिसकेपछि दागबत्ती दिएपछि भोलिपल्ट पर्सिपल्ट हुँदै 13 दिनको भोज दिइसकेपछि फेरि आफ्नो काममा लाग्नुपर्ने हुन्छ होइन।
बिर्सिन्छ।
त्यस कारणले गर्दाखेरि तत्कालको अवस्थाको र के भन्छ त्योबाट बिस्तारै गइसकेपछि निर्वाचनसम्म आइपुग्दाखेरि रियालिटी के हो त भनेर अघि नै मैले फिल्म हेरेर निस्केपछि फिल्म हेर्ने बित्तिकै दिने प्रतिक्रिया र फेरि आफ्नो दैनिकीमा गएर काम गर्नु पर्दाको प्रतिक्रिया फरक हुन्छ होइन। फिल्ममा हेरेको हिरोनी खुब मनपर्छ या हिरो खुब स्मार्ट लाग्यो, यत्तिको भए चाहिँ म पनि हुन्थ्यो भन्ने लाग्छ होइन। तर जब घर गइसकेपछि रियलमा बिहा गर्नु पऱ्यो भने त्यसको के हुन्छ भने फरक छ नि होइन, फरक छ नि त, त्यही त पाइँदैन। त्यस कारणले रियालिटीमा जब झरेर घरमा गएर आफ्नो के भन्छ घर व्यवहार सुरु गरिन्छ नि, त्यो अवस्थामा आइपुग्नलाई केही समय छ, अझै 21 गते बाँकी छ, त्यतिखेरसम्म कुर्नुपर्छ तपाईँहरूले।
भनेको अझै माहौल चाहिँ बनिसकेको छैन।
छैन माहौल बनिसक्यो, माहौल बनेको छ।
अहिलेको माहौल चाहिँ के हो?
तपाईँ जानुभयो क्यामेरा देखाइदिएपछि त के भन्छ क्यामेरामा के चल्छ भन्ने छ नि त। क्यामेरामा चल्ने चाहिँ के भन्छ नि नयाँ भनिदियो परिवर्तन गर्छु होइन, सुन्नु,
केदार सर, केदार सर, केदार सर, एउटा कुरा म भन्छु ल, क्यामेरा देखाउँदाखेरि एउटा भाषा र बाहिर बस्दाखेरि अर्को भाषा, जसरी नेताहरूको हुन्छ नि, मतदातालाई क्यामेरा नदेखाइकन सोध्दै गर्दाको प्रतिक्रियालाई मैले तपाईँसँग राखेको कि
क्यामेरामा चल्ने सबै हो या हो। अब म भन्दैछु सबै होइन होइन, तपाईँलाई के भन्छु भने सबै मै जस्तो हुँदैन, बुझ्नुभयो नि। चट्ट नयाँ मान्छे देखेपछि के भन्नुपर्छ, क्यामेरा देखाउँदा के भन्नुपर्छ अनि रियालिटीमा के भन्नुपर्छ भन्ने मान्छे बुझिसक्यो। अहिले सबैजनालाई यो टिकटकले के बनाइदिएछ भने कलाकार बनाइदिएछ, बुझ्नुभयो?
बडा बडा स्मार्ट बनाइदिएछ।
सबै होइन, घर घरमै सबै नाच्ने भएको छन्, घर घरमै सबैले के भन्छ कलाकार देखाउने भएको छन्, हास्य कलाकार पनि भएको छ, अनि त्यसपछि के भन्छ गायककार पनि भएको छ होइन, नाच्न पनि खुब के भन्छ जान्ने भएको छ नि। त्यस कारणले गर्दा सर्ट उसमा के भन्छ सर्ट मुभी अहिले भयङ्कर चलेको छ। त्यस कारणले गर्दाखेरि तर उसले के गर्छ भने रेसिपी हेरेर अर्का जस्तो ऋषिले जुलेबी त बनाउनु भयो, रियलमा जुलेबीमा के के गर्नुपर्छ थाहा छ त।
त्यो रेसिपी के के राख्नु हो, हामी अनुभवी छौँ, रेसिपी हामी जानेका छौँ भनेको 21 गते आउन अझै पर छ।
तर तपाईँले हेर्नुभयो के भन्छ हो, अब हो तपाईँले 21 गते होइन, 21 गते मतपत्र जब त्यो छाप लाउने बेला हुन्छ नि, छाप लाउने बेला उनीहरूले के देख्छन्, ओहो गरेर के भन्छ त्यहाँ चाहिँ ओहो मेरो के भन्छ मैले त देश बनाउनु छ, देश बनाउने त के भन्छ नि यो उसले हुन्न होइन भन्ने कुरा उसले बुझ्छ क्या। बङ्गलादेशमा बुझेन, यहीँ पनि यहीँ म भन्छु रेखा थापाले के भन्छ भने रियलाइज गर्नुभएको छ।
भने
सुनिल थापाको टर्रो बोली होइन, टर्रो बोली, अनि रेखा थापाको के भन्छ नि ओभर फलोवर्स, त्यसमा रेखा थापासँग डायरीमा के भन्छ सिग्नेचर गराउनेहरू होइन, तपाईँलाई सिग्नेचर गरिदिनु मेरोमा भनेर जानेहरू, हातमा सिग्नेचर गराउने मान्छे थुप्रै थिए रेखा थापासँग। तर जब मत परिणाम आयो होइन, भानुभक्त चाहिँ त्यतिखेर के थियो भने एकदम स्वास्थ्यको कुरालाई लिएर विवादित हुनुहुन्थ्यो।
सुनिलजी जित्नुभयो।
भानुभक्त भन्दा पनि कमै भोट आयो के भन्छ रेखा थापाको त, रेखा थापाको त कम भोट आयो नि होइन।
भनेको
त्यस कारणले अहिले हामीले के कुरा हो भने हामीलाई चाहिँ कहाँनिर ऊ हो भने आफू भाइरल हुनलाई दलेहरूले हामीलाई झोले भनिरहेछन्,
दलले झोले बनेर
दलेले झोले भने हुन्। हो, हामी झोला नै बोक्ने हो, जनताको अधिकार कसरी स्थापित गर्ने भने झोला बोक्ने, उनीहरूले हामीलाई त भनिहाले।
भनेको सही तरिकाले बोक्नु भएन के तपाईँहरू नराम्रो होइन, व्यक्ति नराम्रो होइन, दल नराम्रो होइन, त्यहाँ लिएको पात्र त गतिलो भएन, झोला त बोक्नुहोस्, राम्रोसँग त बोक्नुहोस्।
तर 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 ए बुझ्नु न हाम्रो, ए सुन्नु न, ए सुन्नु न त, हो होइन होइन ए सुन्नु न, ए सुन्नु न, पात्रको कुरा गर्नुहुन्छ कस्तो पात्र बोकेर ल्याउनु भएको छ? पात्र त के भन्छन् जो दले छन्, दलेले चाहिँ हामीलाई झोले देख्नु भएन क्या। जनताले झोले भन्यो भने ठिकै थियो, तपाईँले झोला राम्रो गर्नुहोस् है, झोला चाहिँ मैलो भयो अलिकति के भन्छ त्यसलाई सफा गर्नु धुनुहोस् भन्दा ठिकै थियो। तर कसले गर्यो भने दलेले गर्यो के, बुझ्नुभयो? दले पनि कस्तो दले भने जनताको के भन्छ पैसा खाने दले होइन, जनतासँग टचै नहुने, कस्तो चाहिँ के भन्छ भने हुन् भने जनतासँग टचै नहुने, जनताको आवश्यकता र के भन्छ भने कस्तो जन थाहै नहुने, अझ इन्फर्मेसन त कस्तो थाहा नहुने भने बाल बालिका मरिरहेका छन्, मातृ मृत्युदर बढिरहेको छ भन्ने। बाल मृत्युदर चाहिँ तपाईँलाई आजभन्दा 35 वर्ष अगाडिको बाल मृत्युदर चाहिँ पर हजारमा 90 जना थियो भने अहिले तपाईँलाई के भन्छ पर हजारमा चाहिँ 23 जना छ। हो। मातृ मृत्युदर तपाईँलाई के हुन्छ भने पर लाखमा चाहिँ के भन्छ 800 थियो भने अहिले 142 पुगेको छ। त्यति त पढेको, त्यति डाटा हेरेको हुनु पर्यो नि प्रधानमन्त्रीको उम्मेदवार हुने मान्छेले, परेन होइन? गाउँ गाउँमा हेल्थ पोस्ट बनाएका छन्, गाउँ गाउँमा स्कुलहरू राम्रा बनाएका छन्, सडक बनेको छ, खानेपानी पुगेको छ, बिजुली पुगेको छ, भोकमरी छ भन्छ, भोकमरी देखायो भने त भोकै बस्ने मान्छे।
सडक बनाएको छ, स्कुल बनाएको छ।
ल हामी खुवाउन तयार छौँ। तपाईँलाई म एउटा ठ्याक्कै भनिदिन्छु, म चाहिँ मुख्यमन्त्री भएको बेलामा योजना आयोगमा बसेँ, सबै डाटा ल्याउँदै ल्याउँदै गरेपछि म दिनभरि बसेँ, ल हेरौँ भने 2% चाहिँ भोकमरी छ भनेर डाटा लेखेँ, डाटा देखाएँ। मैले कहाँ छ त भोकमरी, खोज्नु पऱ्यो नि त 2%।
कहाँ छ?
2% भनेको लगभग 2 लाख मान्छे हो। 2 लाख मान्छे भोकै छ भन्ने कुरा हो भने त्यो त राम्रो भएन। म खाएर हिँड्ने, 3 चोटि खानुपर्ने, अनि मलाई मतदान गर्ने मतदाता भोकै छ भने म त अपराधी हो, मैले भोकै मान्छे खोज्नु पर्यो। अनि उहाँहरूले के भन्नुभयो भने होइन यो त के भन्छ नै त्यो हामीले चाहिँ मेन्टेन गर्नलाई गरेको, मेन्टेन गर्न पाइन्छ।
देखाएको डाटा भनेको माग्नलाई देखाएको डाटा, सिधै भन्नुहोस् न, माग्नलाई देखाएको डाटा।
यो चाहिँ के गरेको भने हो डाटा बेच्ने हो बेचेर डाटा बेचेर के भन्छ भने विज्ञ हुनका लागि बनाएका के भन्छ भने आधारहरू हुन्थे। भनेको मतलब मैले काठमाडौँलाई चाहिँ अब धेरै काठमाडौँमा सबैलाई नभनौँ, तर काठमाडौँमा बस्ने केही के छन् भने बुद्धि व्यवसायीहरू, बुद्धिजीवी म भन्दिनँ,
बुद्धि व्यवसायी
बुद्धिजीवी भनेको चाहिँ बुद्धि बेचेर के भन्छ भने आफ्नो जीविकोपार्जन गर्ने बुद्धिजीवी हो, जियो फ्याक्ट बताएर जनताले गरेर।
जिरो फ्याक्ट बताएर।
तर केही बुद्धि व्यवसायहरू कस्तो बुद्धि व्यवसाय भने तपाईँलाई पनि डाटा बेचेको छ, तपाईँभन्दा अर्कोलाई बेचेको छ, इन्फर्मेसन चाहिँ के भन्छ भने राष्ट्रकै इन्फर्मेसन बेच्ने, अनि हामी सबै थोक छ भने राष्ट्रको डाटा लिने होइन, अनि हामी चाहिँ टिभीमा गएर चाहिँ अन्तर्वार्ता एकदम ठुल्ठुलो कुरा दिने, तर बुद्धिको व्यवसाय गर्ने। बुद्धि व्यवसायहरूले चाहिँ के भन्छ भने न्यारेटिभ जुन क्रिएट गरेका छन् त्यो न्यारेटिभलाई चाहिँ के भन्छ हामीले चाहिँ करेक्सन गर्ने या त्यसको चाहिँ खोजी गर्ने छैनौँ। अर्को भनिदिन्छु विद्युत पुगेको छैन भन्यो, कति भने त्यही 2% नै राखेको थियो, हेर्नुहोस् 2% विद्युत पुगेको छैन भन्यो। मैले कहाँ पुगेको छैन विद्युत भने, पुगेको छैन भने सोलर लाउनुहोस्, हामीसँग पैसा छैन विद्युत विस्तारमा भने छ भन्नुभयो, सोलर लाउनुहोस्, मलाई 2 महिनाभित्र रिजल्ट चाहिन्छ, सोलर लाउनुपर्छ भने। अनि उहाँहरूले कहाँ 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 छ त, मलाई त्यो नपुगेको त तपाईँले त डाटा त सही दिनु पऱ्यो नि होइन। तपाईँको घरमा टिनको छाना छैन, उहाँको घरमा पकाएको छाना छैन भने दिनु पऱ्यो नि त, अनि त थाहा हुन्छ। तर विद्युत कहाँ पुगेको छैन भने थाहा छैन, तर डाटा के ल्याएको छ भने 2% छ।
तर 2% छ।
अनि मैले कहाँ चाहिँ छ त, पहाडमा हो कि हिमालमा हो कि अन्त हो कि? विद्युत भनेको त अहिले त दुनियाँ सौर्यबाट पनि के भन्छ हुन्छ, यही के भन्छ तपाईँलाई चाहिँ उसको हाइड्रोको मात्रै त होइन। भनिसकेपछि के भयो भने होइन हजुर यो चाहिँ बस्ती विस्तार भयो भने त्यसको लागि हो भन्यो। पुगेको छैन किन लेख्नुभयो त? अनुमानित 2% चाहिँ प्रत्येक वर्ष बढ्छ भने लेख्नु पऱ्यो नि होइन।
हो, त्यो लेख्नुपर्ने 2% छैन नै भन्दैन।
विद्युत छैन भनेको त विदेशीलाई हामीले के देखायौँ भने हामी नाङ्गै छौँ भोकै छौँ भनेर माग्ने, त्यो प्रोजेक्ट आयो भने त्यो प्रोजेक्टको त फेरि हिसाब किताब भएन।
भनेको
त्यो प्रोजेक्ट के भयो भने केही बुद्धि व्यवसायीले सेमिनार गोष्ठी
केदार सर, तपाईँले पहिलो पटक कङ्ग्रेसी भएर यो कुरा खोलिदिनु भयो, भनेको खेलो त यसैमा त रहेछ नि।
हो डेप्थमा।
यो खेलोमा तपाईँहरू पनि त सामेल थियो नि, तपाईँको दल पनि त सामेल भयो नि।
ए बाबा सुन्नु, मैले सुन्नु न, हामीले के भने दल या के भन्छ भने जसरी के भन्छ न्यारेटिभ क्रिएट गरियो, डेप्थमा नजाने मान्छेहरू अर्को मुख्यमन्त्री भयो के गर्थ्यो भने ओहो यो 2% छ भन्थ्यो, सुन्थ्यो हिँड्थ्यो। मैले खोजी गरेँ तलसम्म जानुपर्छ भने होइन त, हो, किनभने तलसम्म जाँदाखेरि उहाँहरूलाई
तर हेर्दाखेरि छैन। भनेको नभएको होइन, स्थापित दलले नगरेका होइनन्। जुन न्यारेटिभ अहिले आइराखेको छ यसलाई तपाईँहरूले यही तरिकाले चिर्दै हुनुहुन्छ कि त्यो फिल्म चाहिँ साँच्चैकै
हो। अहिले हामी के भन्छ जस्तो के भन्नुभयो हाम्रै सभापतिले के भन्नु भने एकजना प्रधानमन्त्रीको उम्मेदवारले के भन्नु भने कुटेर रुखमा झुन्ड्याएर उ गरेर काम 2 वर्ष काम 1.5 वर्षमा सक्छु भन्नुभयो हो।
हो
हाम्रो सभापतिले के भन्नुभयो, भने 35वटा जति कानुन हामीले ऐनका के भन्छ बुँदाहरू परिवर्तन गर्नुपर्छ, त्यो परिवर्तन गरेर चाहिँ कानुनी दायरामा लिएर आएर काम गराउन सक्छौँ समयमै भन्नुभयो हो। केही के भन्छ प्रावधानहरू यस्ता छन् जो प्रावधानले काम गर्न होइन अप्ठ्यारो दिँदैनन् होइन, मन्त्रालय मन्त्रालय बिचको के भन्छ भने कन्ट्राडिक्सन छ।
दिँदैन, अप्ठ्यारो छ।
कतिपय कानुनहरू अहिले पनि हामीको 2032को 2031को 2036को होइन या 2042को भनेर हामीले चाहिँ के भन्छ ऐनहरूको कार्यान्वयन गरिरहेछौँ। संविधान सभा पछाडि 2072 साल पछाडिको त ऐन त सबै फरक हुनुपर्छ, सबै फरक हुनुपर्छ। 2051को भन्न पाइएन के, संविधान त नयाँ आइसक्यो नि होइन।
72।
हो, त्यस कारणले अघिल्लो संसद भाइरल बन्यो, एकले अर्कालाई गाली गरो, एकले अर्कालाई नङ्ग्यायो, कोही लुगा खोल्ने, कोही टोपी खोल्ने, कोही जुत्ता खोल्ने, कोही चाहिँ के भन्छन् एकदम सायरी भनेर फेमस हुने होइन, कसैले चाहिँ के भन्छ एकदमै के भन्छ आफूलाई अनैतिक काम गरेर आएकोले त्यहाँ बसेर नैतिक हुनलाई नुहाउन खोज्ने, संसदमा जनताको अभिमतबाट नुहाउन खोज्नेहरूको भिडले गर्दा संविधान कार्यान्वयन भएन।
संविधान कार्यान्वयन नहुँदा नयाँ ऐनहरू बनेनन्। ती ऐन नबनेपछि जकडियाका ऐनहरूबाट हामीले कतिपय कुराहरू चाहिँ विकासलाई अझ व्यवस्थित गर्ने कुरामा हामी जान सकेनौँ।
त्यसो भए कोशी प्रदेशमा तपाईँहरूको प्रतिस्पर्धी दल नयाँ दल रासोपा हो, माटो हो, बिजुली हो, एमाले हो, राप्रपा हो, नेकपा हो कि को?
हामी कसैलाई होच्याउन चाहँदैनौँ। नेपालको संविधान अनुसार दर्ता भएका सबै दल हाम्रो प्रतिस्पर्धी हुन्। ती सबै दल प्रतिस्पर्धी हुन् नि, ती सबै दल प्रतिस्पर्धी हुन्।
प्रतिस्पर्धी। त्यसो भए कोशी प्रदेशमा विगतको विरासत जोगिएला कि बढ्ला?
बढ्छ,
कति बढ्छ?
सङ्ख्या नभर्नु, हामी विगतको विरासत बढाउने अभियानमा छौँ। हामी बहुमतको सरकार स्थापित ल्याउनुपर्छ भन्ने के भन्छ भने स्पिडमा हामी स्पिडमा
भनेको प्रत्यक्षको विरासत बढ्छ या समानुपातिकको विरासत बढ्छ, के हुन्छ
समानुपातिकमा हामी आफ्नो के भन्छ भने स्ट्यान्ड हामी कायमै राख्छौँ होइन, र प्रत्यक्षमा हामी बढाउनेमा छौँ।
कोशीमा? त्यसो भए समग्रतामा
हामी देशैभरिमा बढाउनेमा छौँ नि, देशैभरि बढाउनु छ भने पार्ट पार्ट।
अहिले तपाईँ आइहाल्नुभयो। त्यसो भए 2079को गठबन्धन गर्दै जाँदाखेरिको अवस्था र अहिले सिङ्गल तपाईँहरूको विशेष महाधिवेशन महासमिति जुन जे जे भन्नुभयो र अहिले जुन सिङ्गल प्रतिस्पर्धा भइराखेको छ नि, एकदमै राम्रो प्रतिस्पर्धा होला। त्यो विरासत जोगिएला 79को विरासत?
हेर्नुहोस्, हामीले खोजेकै हाम्रो व्यवस्था नै, हामीले के भन्छ हिजो धेरै हाम्रो अग्रजहरूलाई के भन्छ भने खोएर होइन, उहाँहरूलाई त्याग गरेर हामीले ल्याएको डेमोक्रेसीमा हामीले प्रतिस्पर्धा नै हुनुपर्छ। बिना प्रतिस्पर्धा त अटोक्रेसी हुन्छ, डेमोक्रेसीमा त प्रतिस्पर्धा हुन्छ भनेर ल्याएको हो। अनि हामीले कोहीसँग प्रतिस्पर्धा हुँदैन, यो सानो त्यो ठुलो भन्ने कुरा भएन। हाम्रो लागि हरेक के भन्छ भने चाहिँ दलहरू सम्मानित छन्, हरेक दलहरू के भन्छ भने पख्नु न, मैले भन्दैछु।
79को विरासत जोगिएला म सोध्दैछु।
त्यस कारणले गर्दाखेरि सुन्न, त्यस कारणले गर्दाखेरि हामी सबैसँग के भन्छ त्यो उसमा छौँ भने हामी त्यो विरासतलाई बढाउने प्रयासमा छौँ, बढाउने प्रयासमा अभिप्रायमा छौँ।
सर्टकट समय सकिसक्यो। फागुन 21 नजिकै छ। Best of luck.
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की। हवस् त, Election Express Biratnagar, Ground Zero र ग्लोबल टकबाट सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।